सीमित सार्वजनिक सवारी साधनका कारण डडेलधुरा, बैतडी, बझाङ, डोटी, अछाम, बाजुरा र दार्चुलाबाट गन्तव्यतर्फ फर्किनेहरूले सास्ती बेहोर्नु परेको हो। समयमा टिकट नपाउने तथा यातायात व्यवसायीले मनपरी ढंगले दोब्बर भाडा असुली गरेको यात्रुहरूको गुनासो छ।
लास्टै समस्या नै छ यहाँ र गाडीको सङ्ख्या कमी छ। अब यसमा चाहिँ चाप बढी छ र यसलाई व्यवसायिक समितिहरूले चाहिँ यसको प्रोपर म्यानेजमेन्ट गरेर मिलाइदिए राम्रो हुन्छ।
गाडीको अभाव भएको कारण चाहिँ यात्रुहरू अलपत्र पर्ने र विभिन्न समस्याहरू यहाँ देख्न सक्छौँ हामीहरू। त चाहिँ यात्रुहरू गाडीको अभावको कारणले गर्दाखेरि यात्रु अलि बढी भएर अलि महँगो भाडा तिर्नुपर्ने अवस्था।
अब डबल भाडा तिर्न मलाई बाध्यता भयो, के गर्नुपर्छ भनेर बाध्यता भयो भने यो ठिक त होइन, तर के गर्ने, समस्याले गर्दा पनि।
यातायात व्यवसायीले भने चाडपर्वमा यात्रुको चापलाई मध्यनजर गर्दै छोटो तथा लामो दूरीमा सवारी साधन थप गरिएको बताएका छन्। साथै बढी भाडा असुल गरेको पाइए कारवाही हुने उनीहरूको भनाइ छ।
सम्बन्धित निकायमा खबर गर्न हामी यात्रुहरूलाई जानकारी पनि गराउँछौँ। हामीले यहाँ यात्रु सहायता कक्ष पनि खोलेका छौँ बस पार्कमा। ट्राफिकको सहयोग लिएर, पुलिस प्रशासनको पनि सहयोग लिएर हामीले यो कामलाई व्यवस्थित गर्ने काम गरेका छौँ।
यातायात व्यवसायीले सवारी साधन थप गरेको बताइरहँदा समयमा कर्मक्षेत्र फर्किन नपाउने यात्रुको चाप निकै छ। चाडपर्वको समयमा हरेक वर्ष घर पुग्न र फर्किन यात्रुहरूले सास्ती पाउने गरे पनि समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। माउन्टेन टेलिभिजनका लागि डडेलधुराबाट विमल जैरूको रिपोर्ट।